चारो भनेको बन्दै अति नै अब बन्द गर्न बेसी अलिकति गर्मी चढ्यो भने हामीले 2-3 घन्टा बन्द गरे हुन्छ, नत्र भनेको तपाईँको कुखुरालाई कति खान्छ त्यसको डोज अनुसारले हालिदिने। तपाईँको दिउँसो 2-3 घन्टा ग्याप रहन्छ, 2-3 घन्टा पछाडि फेरि चारो हालिदिने, 3 घन्टासम्म ग्याप गरिदिने, 3 घन्टादेखि ग्याप गर्न पनि जरुरी छैन अब। र किनकि अब चिसो हुँदै गएपछि पानीको डोज पनि कम हुन्छ र पानीको डोज बढाउनको लागि पानी फेरि कम भइदिइसकेपछि गाउट लाग्दछ र त्यो नहुनको लागि भनेको चिसोमा गाउट पनि हुने गर्दछ। गाउट भनेको तपाईँको पानी कम खाइदिनुको कारणले गाउट हुन्छ भने र पानी कसरी हामीले बेसी खुवाउन सकिन्छ भन्दाखेरि भनेको हामी सखर नै हो, किनकि गुलियो भयो सखरमा भनेको एक त कुखुरालाई तातो पनि हुने गर्दछ भने एक त गुलियो हुन्छ, सखर हल्का गुलियो हुन्छ र यिनीहरूले भनेको गुलियो यिनीहरूले धेरै सेवन गर्ने गर्दछ। तपाईँहरू एकचोटि ट्राई पनि गर्नुहोला। र मैले भनिहालेँ त्यसको मात्रा कति भन्दाखेरि भनेको यति उति भन्दा पनि भनेको जे होस् आफूले कति पानीमा हाल्ने हो, जुन पानीमा तपाईँ जे होस् 1000 बर्डको लागि भनेको 1 किलो समथिङ 1 किलो जति लाग्छ 1000 बर्डको लागि भनेपछि यो मेरो 500 कुखुरा लगभग आधी किलो लाग्छ मैले पानीमा भने। र अब 20 लिटर 20 लिटरको म बाल्टीमा भर्छु, त्यसको लागि चाहिँ भनेको म चाहिँ भनेको आफूले चाख्ने हल्का गुलियो भइसके पछाडि भनेको त्यो योग्य छ भन्ने कुरा हामीले बुझिन्छ। र रेगुलर हामीले 3 दिनदेखि 4 दिन दिए पछाडि भनेको कुखुराको हाउभाउ नै अर्को हुनेछ। हस्, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कृपया जानकारी दिनु होला। र यस्तै म नयाँ नयाँ फरक फरकको आइडियाहरू लिएर आउनेछु, किनकि दबाई मात्रै होइन, दबाई गरेर मात्रै कुखुरा सक्सेस हुने होइन। हामीले मेन भनेको हामीले आफ्नो वातावरण सक्सेस बनाउनुपर्छ, हाम्रो आफ्नो खोरको वातावरण सक्सेस बनाउने। दबाई जस कहाँबाट मेरो कमी कमजोरी छ, कमी कमजोरीलाई हामीले निहाल्न जरुरी छ। खोरमा भनेको त्यत्तिकै रोग आउँदैन, किनकि केही न केही गल्ती भएर रोगले कुखुरालाई सताउने हो भने डाक्टरले भनेको रोग निहाल्ने काम गर्दछ भने हामीले भनेको रोग कहाँबाट हुँदैछ त्यो निहाल्ने काम हामी किसानको काम हो। डक्टरको काम भनेको त तपाईँको कुखुरालाई यो रोग लागेको रहेछ भनेर उसले दबाई दिन्छ, त्यो त उसको कर्तव्य नै हो, किनकि उसले रोग चिनेर दबाई दिनु भनेको उसले आफ्नो कर्तव्य पुरा गरेको हो भने हामी किसानले भनेको त्यो रोग कसरी लाग्दैछ भन्ने कुरामा हामीले निहाल्न अति नै जरुरी छ। जस्तै अब सिआडी लाग्यो, सिआडीको अब तपाईँको डक्टरले हेरेर यस्तो भएको छ भनेर उसले पोस्टमार्टम गरेर तपाईँलाई दबाई दिन्छ भने अब तपाईँले के गर्नुपर्छ भने सिआडीको दबाई खुवाएर कुखुरा निको हुने भने तपाईँले अब मेरो कुखुरालाई कसरी सिआडी भएको भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। गर्मी मौसम छ भने कुखुरालाई धेरै हामीले अब गुम्स्यायौँ, पर्याप्त मात्रामा फ्रेस हावा खेल्न पाएन, त्यही भएर सिआडी लाग्यो भन्ने बुझिन्छ भने जाडो मौसममा भनेको छिटो चल्ला अवस्थादेखि चिसो लाग्यो भने अलिकति टेम्परेचरमा मैले मेन्टेन गर्न सकिनँ, मैले टेम्परेचर पुर्याउन सकिनँ भनेर हामीले ध्यान दिनुपर्छ। हो यस्ता कुरामा हामीले ध्यान दिन अति नै आवश्यकता छ। र मेन भनेको एउटा।